सेवा नमस्ते सबैजनालाई मेरो हाङखिम च्यानलमा धेरै धेरै स्वागत छ। अनि कोही नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मन पर्यो भने सेयर पनि गरिदिनुहोस्। आजको खानामा मेरो थुक्पा छ, पोक थुक्पा, अनि यो चिकन मोमो। यो चाहिँ मैले रायोको सागको जुसमा बनाएको ल यो मोमो। अनि यो भुटेको छ है, भुटेको मासु। यो सलाद भइगयो। अनि यहाँ अचार छ, अचारमा चाहिँ यो टमाटर र उ छ है, तिलको अचार, खोर्सानी, डल्ले खोर्सानी। अनि म चाहिँ आज खाना सुरु गरेँ ल। सो थुक्पा झोलै सुकिसकेछ सेटिङ गर्दा गर्दै। थुक्पाबाट सुरु गर्छु ल। दामी। दामी, तर चटनीभरि टाँस्यो। टुक्नुको लागि ल्याएको छु हरियो खोर्सानी।
ल्याउनु भुलेँ। भित्र केमा पो राखेको थिएँ, राखेको ठाउँ पनि बिर्सिसकेँ गाजर। जालीले छोपेको छु, त्यसो कारण जालीले पो छोपिराखेको छु, भुल्यो। मसिनो खालको किरा आउँछ नि त, खोल्दा केही राख्नु हुँदैन। अन्डा खान्छु। भुल्नै नहुने चिज पो भुलेछु झन्। थालमा भएर पनि होला छिट्टै सेलाइगयो। केसार टाँस्यो। पुदिना एउटा गाजर नै लाउनु पर्यो। गाजर बाक्सा। मेरो भुँडी कस्तो कोही के कोही गरेको हौ।
यो चाहिँ हालिदिएँ, बाङ्गो बाङ्गो हुँदो रहेछ। कस्तो अमिलो लगाइन कि अघि अचारमा मैले। पिरो चाहिँ पिरो छ है। के भएको मलाई पुगिसकेको छ। गुडी गुडी के गुडी गर्यो। नुन भनेको जिरो रहेछ सबैमा। आफै गर्छु र पनि नुन चाख्नु पनि टाइमै हुँदैन। स्यालर चाहिँ खाने हो टक्कैसँगले। छुइँ हौ सबै। पेटमा चाहिँ पस्यो त्यो त्यत्रो मोमो थुक्पा। आजको खाना चाहिँ मैले खाइसकेको छु। अनि हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा अनि साथै तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्दै आशा गर्दै आजको यो म भिडियोबाट चाहिँ म बिदा चाहन्छु। सबैजनालाई love you all, bye bye, see.